मध्यपश्चिमको नेपालगञ्जमा रहेको औद्योगिक क्षेत्रका उद्योगमा लगानी वृद्धि हुन नसक्दा नयाँ उद्योग खुल्न सकेका छैनन्।
42 वर्ष पुरानो यो औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योग र नयाँ उद्योगमा लगानी गर्ने सम्भावना क्षीण हुँदै गएका छन्।
लगानी बढाउनको लागि चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर जुन छ नि, इन्फ्रास्ट्रक्चर राम्रो तयारी गरेको हुनु पर्यो। जस्तो रोड भयो होइन, रोड भयो, बत्ती भयो।
यो औद्योगिक क्षेत्रको करिब 18 बिघा क्षेत्रमा विभिन्न 38वटा उद्योग सञ्चालनमा छन्। 3वटा उद्योग बन्द भइसकेका छन्। लगानीकर्तालाई नयाँ उद्योग सञ्चालन गर्न दिने जग्गा छैन। सडक, पानी, बिजुली र ढलको समस्या छ। अन्य भौतिक पूर्वाधार पनि जीर्ण हुँदा व्यवसायीले लगानी वृद्धि गर्न नचाहेको नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका अधिकारी बताउँछन्।
अहिले हामी नयाँ उद्योगहरू थपिराखेको अवस्था छैन र नयाँ लगानी पनि थपिराखेको स्थिति छैन। त्यसले गर्दा यो कन्स्टेन्ट उसमै छ लगानी जस्तो मलाई लाग्छ।
सरकारले औपचारिकतामा सीमित नरही औद्योगिक वातावरण तयार गर्न सके उद्योगमा लगानी वृद्धि हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।